नमस्ते, welcome back my vlog. आज चाहिँ हामी कोरियरको लागि प्याकिङ गर्दैछौँ। कुलुङ अर्ग्यानिक प्रडक्ट कोदोको पिठो अनि किनिमा, कुलुङ किनिमा, गुन्द्रुक एन्ड
किनिमा भनेको के?
हजुर
किनिमा भनेको के?
पिठोहरू, अनि त्यसपछि चाख्ला,
गोयाङ गोयाङ
के हो
अनि खुर्सानी, अकबडे खुर्सानी, यस्तै यस्तै सामानहरू टन्नै छ।
गोयाङ।
जाँतो मात्रै होला है यो।
लक्किली बहिनी र म चाहिँ सँगै एउटै फ्लाइटमा जान पाएको छ।
जाँतो मात्रै होला है।
सो एकदमै फिलिङ ह्याप्पी लक्की।
सेतो है।
के भन्नु छ बहिनी?
साँच्ची भन्नुपर्दा म चाहिँ एकदम एकदम धेरै लक्की फिल गरिरहेको छु। मैले दिदीसँग फर्स्ट टाइम, मेरो फर्स्ट टाइममा नै दिदीसँग, आफ्नै दिदीसँग, आफ्नै डियरेस्ट दिदीसँग जान पाइरहेको छु।
ए हाम्रो सामान त छरपष्टै छ, यस्तो छ है।
मैले त अनि त्यो गाउँदेखि काठमाडौँ जाने जस्तै लागिरहेको छ, फिल आइरहेको छ, विदेश गइरहेको जस्तो लागिरहेको छ।
यहाँ छिमेकी आमा आउनु भएको छ। हामीलाई विस गर्नुपर्छ होला नि तपाईँले।
शुभयात्रा भन्नु न, हाम्रो बुझेर शुभयात्रा भन्नु न,
छिमेकी आमा
शुभयात्रा दुईजनालाई धेरै धेरै शुभयात्रा।
धन्यवाद।
जाने बेला भएपछि मात्रै भन्छु क्या मैले त।
ए ल ल, हुन्छ हुन्छ, ओके।
जाने बेलामा नि भन्नु ल।
त्यही भएर के।
सो हाम्रो ह्यान्ड क्यारी चाहिँ सबै प्याकिङ भयो। ह्यान्ड क्यारीमा चाहिँ हामीले कपडा मात्रै हालेको छ। यसमा चाहिँ हाम्रो खानेकुराहरू प्याक गर्दैछौँ।
सिस्नो खान लागेको।
यता हेर त कान्छी,
गाउँबाट आएको गाना खाँदैछौँ।
अब चाहिँ 2 वर्षसम्म खान पाउँदैनौँ।
2.5 वर्षसम्म। अनि लास्ट आज आमाको हातको सिस्नो र च्याख्ला खाएर जानु लागेको।
निनीले पकाउनु भएको मिठो।
आकृतिले च्याख्ला पकाएको थियो, सिस्नो मम्मीले, अनि त्यसपछि च्याख्ला र सिस्नोमै साँच्चै रेखी दिदीले पठाउनु भएको थियो। सो धन्यवाद सबैजनालाई, मिठो गरी खानेछु।
Thank you. Thank you so much, Rekhi Didi and Deepak uncle.
मिठो भयो।
Everyone thank you. मिङमा देखेन भर्खर आउनु।
खाइला
ल है नम्ल खान्छु यात्रा के। बाबा उही फेरि खाजा चाच्यो।
यो चाहिँ पाउँछ विदेश कता?
ए आम केन परे मैसना सप्रे छिवा कमाएमा का दे
ल
ला किन अलनु अलनु यसमा आशीर्वाद।
आम जिउ पिका।
सो हाम्रो चाहिँ अब प्याकिङहरू पनि सकियो अनि आफन्तहरू आउने जाने क्रम चलि नै रहेको छ। अघि आन्टी आउनु भएको थियो माइली छेमा, अनि अहिले बहिनीहरू आउनु भएको छ। बहिनीले चाहिँ खदा ल्याएर आउनु भएको रहेछ। अब पर्दैन भनिरहेको थिएँ होइन, अनि साँच्ची बहिनी चाहिँ ब्युटिसियन हो नि त, अनि कपाल पनि मिलाइदिनु भएको छ, चिटिक्क राम्रो भएको छ होइन।
खाना मेरो पनि।
बहिनीलाई पनि लुक्स राम्रै देखिरहेको छ होइन। यता आउँछ कि मेरो बहिनीको छोरी चाहिँ मान्दैन अरे।
हेलो गर न,
बहिनीको छोरी हेलो गर न, हेलो।
न खाता लगाइदियो तिमी, ल ल ल लगाइदेऊ, लगाइदेऊ त।
ल मैले बोक्छु अनि तिमीले लगाइदियो ल, बोकेर लगाइदिनु पऱ्यो नि।
Have a safe journey भन, safe journey भन।
Thank you thank you. खै खै माया गर्नुहोस् न मलाई प्लिज।
खै भनेको भन न, माया गर यहाँ, माया गर।
खै लिपस्टिक नलाग्ने गरी ल।
ल फेरि अर्को अर्को छ्यामालाई, छ्यामालाई उता
अर्को छेमालाई, छेमा
यता यता कान्छी।
के
खै। Have a safe journey.
खै भनेको?
Thank you.
Thank you.
Thank you.
नमस्ते, खै नमस्ते गर न।
खै अनि आमाको ए छोरीको आमा त अगाडि आउनु न। यहाँ छ है मोटी हाम्रो।
Thank you,
hello.
पहिल्यैदेखि नै मलाई राम्री बनाउने ब्युटिसियन, कपडा सपडा राम्रो राम्रो छानेर होइन, उसको कपडा दिएर घुम्न गइन्थ्यो।
Choki.
त्यो जमाना गयो, अब यत्रो निकालिसक्यो मान्छेलाई।
गयो अब।
दुईटा पो छ त है नि। यहाँ न हेर न छोकीको उसमा लिपस्टिक लागेछ। बहिनी पनि ठुलो छ है नि।
उता हेर न उता।
नि नि लाजै लाग्यो।
ओहो लाज लागेर है।
ए यहाँ मात्रै लाज लाग्ने होला, घरमा त डन होला होइन।
Thank you so much, दिदी।
अँ डन नि।
आयो thank you छोकी। खदा त साँच्चै लाउनु पर्दैन थियो है।
लाज लाग्यो, लाज लाग्यो।
अब चलो नै यस्तै छ। आमा चाहिँ हेरेको हेरे
कस्तो छिरेको छिरे।
छे सरी न त्यस्तो नबोल न, हाम्रो शरीर न अलिक फटा बोल्छ क्या, जे पाए त्यही बोल्छ। ओके सो अब चाहिँ हामी लाफिङ खान जानु लागेको बहिनीहरूसँग।
ए सरी सरी, ल ल
साँच्ची लाफिङ खान सिकाउने नि यिनी नै हुन् क्या। फेरि फर्स्टमा लाफिङ यस्तो मन नपरेर अहिले चाहिँ लाफिङको फोटो देख्यो कि खान मन लागिहाल्छ।
अँ मै हो, मै हो।
हामी चाहिँ लाफिङ सेन्टरमा आइसकेका छौँ।
सरिना, म चाहिँ के खान्छु भने दुईटा झोल, एउटा सुक्खा,
म एउटा झोलमा हाम्रो लाफिङ चाहिँ आइसकेको छ छेउमा। मैले लाफिङको बारेमा अघि नै भनिसकेँ होइन, उसले मलाई खान सिकाएको। फर्स्ट टाइम मलाई खान कस्तो गाह्रो भएको थियो, अहिले चाहिँ फोटो देख्यो कि मुख रसाइहाल्छ। पानी खाए ल बरु, खाए ल,
खाइ ल।
हेलो,
अरू चाहिँ चाउचाउबाट गरेँ ल।
यस्तो गर्छन् क्या बिलले, यस्तो गर्छ।
ओ यहाँ बोतलको टोपी मात्रै देखिरहेछ।
अब एमआरपी कति हो हाम्रो 675 है, हामीले पठाउँदाखेरि 675 1.1 है।
ए
कस्तो मिठो है।
मिठो छ नि यहाँ चाबेल है यो चाहिँ लोकेसन साथीहरू।
मिठो मिठो मिठो।
1.1 4% हालेर -10 हाल्यो भने पनि 570 पर्छ होइन।
सधैँ हामी खान्छ, धेरै वर्ष भइसक्यो हामीले। ल हाम्रो छोकी चाहिँ लजाएकैमा आज हाम्रो समय सकियो है। बाई छोकी, बाई बाई।
बाई गर, बाई बाई गर, राम्रोसँग गर न।
ए ल जाएर है, ल ल बाई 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 छोकी बाई, पछि भेटौँ ल।
ल ल, बाई बाई, राम्रोसँग जानुहोस्, बाई। ल पछि भेटौँ।
अब चाहिँ हामी छुट्टिएर रुमतिर लाग्यो। बहिनीहरू चाहिँ आज त्यसरी घुम्न पनि लास्ट डे पो त हो, लास्ट डे अन्त फेरि अब
आज त लास्ट डे हो नि आजदेखि त कति वर्षपछि मात्र घुम्न पाइन्छ। सक्दैन नि।
आफ्टर 2.5 वर्षमा आउँछु म चाहिँ होइन।
तिर्पन्न हो।
ए हाम्रो सिलुचोले फेरि आउने बित्तिकै भाषण दिइहाल्छ है।
I love you, Sucha.
What's up, guys?
अर्को मोटे भाइ पनि आइसक्नु भएको छ। Welcome to my vlog Roshan भाइ।
Yes, मलाई पनि स्वागत छ।
र हाम्रो भाइहरू पुरानै हो, देखिराख्नु भएकै भाइहरू हो अरे क्या। मिङमा पनि नयाँ हो।
नयाँ एकदम।
सिलुचो welcome to my vlog.
Thank you.
यो मका
Mummy चाहिँ नेपाल बसाइको लास्ट खान्की चाहिँ आलु हुन्छ है।
आलु।
हाम्रो कान्छी मम्मी पनि आइपुग्नु भएछ छौँमा।
सरिताको ब्लगमा मलाई स्वागत गर्नुहोस्।
धन्यवाद, welcome छ तपाईँहरूलाई मेरो भ्लगमा। अघि हाम्रो माइली छेमा आउनु भएको थियो, कान्छी छेमा, अनि यता हाम्रो मम्मी हुनुहुन्छ, उहाँहरू तिन बहिनी।
हामी चाहिँ दिदी बहिनी हो।
मैले माइली छेमालाई चाहिँ अघि माइली छेमासँग हुँदा निकाल्नै बिर्सेछु क्या। बाई the way अघि आउनुहुने चाहिँ हाम्रो माइली छेमा हो, तिनजना दिदी बहिनी।
अब चाबेल चोक रित्तिन लागिसक्यो, म
सेन्ट लोरेन्समा
रित्ति नै लागिसक्यो।
तनावमा छु। हामी मात्रै छौँ अब, आकृति, रजनी, म, सबिता।
अनि तपाईँले गइहाल, सबैजना गइहाल भुल्याउँछ भन्नुभयो होइन।
रित्तिसक्यो यार, अब खल्लो भयो, अब के गर्नु र।
यो मेरो यसमा पऱ्यो होइन।
अब अघि चाहिँ जाऊ जाऊ अरे, अहिले चाहिँ दुखी हुँदै
तर पनि हामीले
Oh my God, म चाहिँ दिदीहरूलाई बिदाई गर्नको लागि एडिट
हामीले चाहिँ खुसी मान्नै पर्छ।
खुसी माने।
गर्दैछु। म चाहिँ एडिट गर्दैछु दिदीहरूलाई बिदाईको लागि।
हाम्रो रजनी चाहिँ फेस एडिट गर्दैछ। ए हेर्नु न यहाँ विदेश गयो आयो, फुलहरूको के भन्छ अरे यसलाई, बुकीहरू यता छन् है।
नेपाली काठमाडौँ के नम्बर यति यति म्याचिङ पर्फर्मेन्स
विदेश आयो गयो, बुकीहरू ल्यायो बहिनीहरूले।
अब ल
Hi, welcome to my vlog. आज त के हो ब्लगमा त welcome गरेको गरेकै छ। मेरो मामाको छोरी है उनी चाहिँ, मामाको जेठी छोरी,
रोशन
चप्पल कहाँ फुकाल्नु भयो हौ?
खै काकाको छोरी, छेमाको छोरी।
झन्डै भोक आइपुगेन।
धेरै भोक लागे भए पोसिहाल्यो।
अबुई रोशनको लागि भात। रोशन
गोरु बाँधेर चरै
यहाँ पनि हेर्ने एकचोटि
ओके, हाम्रो चाहिँ अब अहिले चाहिँ 6:30 बजिरहेछ होइन, 6:30 बजिरहेछ।
चरै
बजेको छैन।
यहाँ सबैजना माया गर्ने साथीहरू आउनु भएको छ, धेरै धेरै धन्यवाद सबैजनालाई, आउनुभयो खुसी लाग्यो।
हेर्दैछु।
क्या बजार हो।
अनि स्पेसल्ली यहाँनिर चाहिँ भाउजूले हाम्रो साया, ए शशि भाउजू, साया खालिङ भाउजू,
सरप्राइज।
शशिकला भाउजू।
शशिकला भाउजू, उहाँले चाहिँ सरप्राइज गिफ्ट यहाँनिर गर्नुभएको रहेछ। के कस्तो दामी है।
Thank you भाउजू
Special thank you भाउजू, miss you so much, love you always.
यहाँ एउटा छ है बाँकी।
अनि तपाईँलाई धेरै धेरै धन्यवाद।
एन्ड बदाहरू दाई सबैलाई।
सबैलाई मिस गरिरहेको छ हाम्रो बदाहरू।
भाउजूको चाहिँ अर्को पनि छ है,
अनि त्यसपछि दाई भाउजू चाहिँ छुट्नु भएको छ, बाहेक चाहिँ भाइ छ है, मम्मी हुनुहुन्छ, बहिनी। अनि तपाईँहरूलाई धेरै धेरै मिस गरिरहेको छु। यस्तो राम्रो केकको लागि धेरै धेरै thank you भाउजू। अरू पनि मैले देखिरहेको थिएँ।
यता पनि छ है।
Thank you so much,
शशि बुहारीले चाहिँ नन्दहरूको लागि पठाइदिनु भएको, उहाँ आउन सक्नु भएन।
thank you so much भाउजू, thank you,
Thank you so much भाउजू, love
भाउजूको तर्फबाट है।
love you,
you.
Sunita and the फ्यामिलीको भ्लग जस्तो लागिरहेछ।
miss you. अनि भाउजूलाई चाहिँ एकदम धेरै नै मिस भइरहेछ। पहिलोपटक म जाँदा चाहिँ उहाँ पनि हुनुहुन्थ्यो। अनि भाउजू भनेको चाहिँ मेरो साथी, मेरो मम्मी, मेरो एभ्रिथिङ जस्तै हो। भाउजूले धेरै हामीलाई हाम्रो फ्यामिलीको लागि खुसी बनाउनलाई धेरै गरिदिनुहुन्छ, हामीले केही गर्न सकिरहेको छैन। सधैँ ह्याप्पी रहनु तपाईँ पनि।
यसरी नै माया गर्नु। Miss you so much. Sarita.
खाने सरिता ख्या।
भाउजू चाहिँ साँच्चै बेस्ट फ्रेन्ड।
खुसी हुने खुसी होइन।
म बहिनी भन्दा पनि, बहिनीसँग भन्दा पनि भाउजूसँग धेरै मिल्छु नि त, धेरै भाइब्सहरू मिल्छ। अनि एकदम धेरै मिस गरिरहेको छु।
Yes boss. Yes boss.
माहौल तातिरहेछ। क्यामेरा पछाडि म छु। आफ्ना नि हालत देखाइदियो।
ए एयरपोर्टमा आउँछ।
हुँदैन है। अनि
अब रुने होइन ल।
मम्मीले नै हाम्रो लागि धेरै गर्नु भएको छ। मम्मीको लागि त भन्ने शब्द नै छैन।
ए ल त्यसो भए तपाईँ एयरपोर्टमा राउन्ड एन्ड राउन्ड गर्दै गर्नु न।
मम्मीले चाहिँ हाम्रो लागि यो बिहानै उठेर तयारी गरिदिनु भएछ सुतिराख्दाले। Thank you so much, धेरै धेरै माया। Thank you.
ए खानुपर्ने।
किन खानुपर्ने हो, खुसी हुनुपर्ने खुसी।
खुसी नै हो।
पहिलोचोटि हो धेरैचोटि अब के हुन्छ र हुँदैन अनि हो नि।
अनि मामा हुनुहुन्छ, जेठो मामा।
रुने कार्यक्रम अब सकिएको हो।
हजुर सक्यो।
अब शशिकला डेङ्मेले यसरी केकको व्यवस्था गर्नुभयो भने कोरिया हामी धेरैजना परेर जानेवालामा छौँ है।
मामालाई धेरै धेरै धन्यवाद।
केक चाहिँ व्यवस्था गरिदिनु पर्यो शशिकलाले, त्यति हो।
धेरै धेरै धन्यवाद सबैजनालाई। आज स्पेसल्ली त आज बहिनीसँग सँगै जानु पाएको छ, त्यसमा पनि धेरै खुसी छु। अब दुःख सुख उता गएर दुःख पाउनु सुख पाउनु, राम्रो हुनु नहुनु आफ्नै ठाउँमा छ। अब विदेश जानु पाउँदा पनि हामीलाई एकदम खुसी हुनुपर्ने हाम्रो बाध्यता नै छ। अनि उसको पनि धेरै रहर थियो। अनि एकदम धेरै खुसी लागेको चाहिँ सँगै फ्लाइटमा जानु पाएको छ। हाम्रो फ्लाइट चाहिँ थाइल्यान्ड, थाई एयरमा, हामी थाइल्यान्डको ट्रान्जिट छ। अनि बहिनीसँगै जानु पाउँदा चाहिँ एकदम खुसी लाग्छ। भाइ बहिनी चाहिँ आफूभन्दा ठुलो भए पनि, आफूभन्दा अब जो सबै जान्ने भइसके पनि आफूभन्दा सानो नै लाग्दो रहेछ। त्यही भएर धेरै चिन्ता लाग्छ नि त, एक्लै जानु परेको भए चिन्ता हुन्थ्यो। म सँगसँगै जानु पाएछ, खुसी लागिरहेछ। के काटौँ होला?
अब के काटौँ?
म कसम रुन्नै भनिरहेको थिएँ, भाउजूले यस्तो आमाले यस्तो गरिदिनु भएपछि चाहिँ अघिदेखि नै कस्तो रुन मन लागिरहेको थियो क्या आमा।
होइन, रुन मन लाग्यो भने रुइहाल्नु पर्छ, त्यो छैन बस्ने कुरै भयो।
रुन भनिरहेको थिएँ कि कस्तो त्यो हुन्छ नि कि
आँसु त्यो सबै नेचुरल थिङ हो, रोकेर बस्ने कुरा।
रुन चाहिँ नहुने खासै त्यही हो हुन्छ होला।
ल केक काटौँ।
सजिलो छ होला।
Have a safe journey. Have a safe journey, Chongma and Chongma Square. Sarita and Sarina.
Thank you सबै।
ल
होइन अरू यस्तो
बेलुकाको लागि पनि धन्यवाद तपाईँहरू सबैजनालाई। बेलुका पनि स्पेसल बनाइदिनु भयो, कार्टुन न त।
स्पेसल बनाइदिनु भयो सबैजनाले।
Bon voyage Sarita and Sarina
French भाषामा लेखेको रहेछ।
A
from भाउजू। Thank you so much भाउजू।
thank you so much भाउजू, लभ you.
ओ ताली ताली।
केक खाने व्यवस्था गरौँ त साथी हो के
पालै पालो भन्दा पनि दुवैजनाले दुवैजनाले है यो चाहिँ।
ए दुवैजनाले
भन्न यो चियौँ
ल विदेश फेरि खाम परेपछि ममा मलाई चाहिँ आशिक दिनु चाहिँ मुखमा चाहिँ आउँदैन, भित्रबाट फेरि आउँछ है।
भित्र भित्र
आमाको त नबोले लाग्छ कि आशीर्वाद, त्यही भएर।
ल
के चामी हुन्छ?
केक खानलाई व्यवस्था भइरहेछ यतातिर।
ए केकको तयारी।
आजको मा पुरै थाहा छ बोला हाम देता परे बना तले त कमी बस्छ।
हो र।
खोलो मिसन कि
मलाई पनि यादै नभएको।
खोलो अब माया त अनानी फेरि 10 बिहान।
कान्छीलाई चाहिँ आशिक दिन आउँदो रहेछ।
जीवन बुक होला। ए
ए ए के भइरहेछ? छोकियो होइन के छेकियो के? हजुर हजुर।
म त पैसा त ल्याएन, खाता।
अनि कान्छीलाई चाहिँ मलाई बिर्सिन्छ भनेर नबिर्सिने।
धन्यवाद।
कान्छीसँग त एउटा घरमा बसेको त परिवार हो नि त।
खाता त चारवटा पो ल्याएँ बा, अनि बान्जीहरूले अब
एकदम तयारी, पूर्व तयारी
तयार गर्नुभएको छ कि क्या हो?
बाजी यो त भूकम्पको त्यो के अरे झटपट झोला जस्तै भयो।
एकदम शुभ यात्रा, एकदम फलोस् फुलोस् तपाईँहरूको जीवन पाइला पाइलामा रङ्गिन रहिरहोस् है। अनि अब धेरै दुःख कष्ट अब सहनु पर्यो जिन्दगीमा।
जयहरूको लागि अहिले नै ल्याउनु
ठिक छ, पछि जयहरूलाई यही राखिदिन्छु, अरूलाई नलगाइदिकन। सरिना, you are lucky girl. Best of luck, best of luck. एकदम दिदीबहिनी आन्टी ओपिनिङ थामे म छु ओलन होइन।
गोजीमा राख्दै गर्छु ल पैसा चाहिँ।
वाउ, यता आउँदैछ नि त। नेपाल, म नेपाल हाँसेको हेर्न चाहन्छु। जिउँदो रगत सरियो, बल्दो यो सान हाम्रो, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो।
नेपाल नबिर्सिनु होइन, यो चाहिँ कोरियामा फेरि जयहरू खोजेर बस्यो भने त नेपाल सम्झिनु पर्यो।
ए एकछिन मिङमा मामा, मिङमा मामाको आशीर्वाद पनि।
धन्यवाद।
नेपाल। आजदेखि त हाम्रो पत्रकार पनि पत्रकार महासङ्घको अध्यक्ष।
कुटीको दामाजी छ। ल तिमी र म डाँडा।
है खादालाई दिँदै आएको हो खासमा।
ल शब्द अघि
ए ठिकै छ, मैले पर्ने त।
शब्द जहिले पनि भारी हुन्छ, दबेर वनभित्रै बसिदिन्छ क्या।
मैले त हेरिनँ।
यो कविलाई त कसले चिन्न सक्छ? के भयो वर्ड काफी के
कान्छी खाते यो नै छ। शब्दहरू टन्नै छ, जहिले पनि शब्दहरू चाहिँ भारी हुन्छ अनि मनभित्रै दबेर रहन्छ क्या।
साहित्यकार हो है, पनि।
शब्दको पोखरी।
के होला यो चाहिँ अब? सुनको है, सुनको।
दायाँ बायाँबाट निस्किन्छ त।
सुनको अब।
Thank you so much.
दायाँ बायाँ नसम्झिँदा हुन्छ यो सुनको।
मेरो भाइले
मैले बहिनीलाई चाहिँ नदिने अरूलाई चाहिँ दिने भनेको थिएँ, त्यही भएर।
है, खादालाई दिँदै आएको हो खासमा।
ल शब्द अघि भएको।
ए ठिकै छ, मैले पर्ने त।
शब्द जहिले पनि भारी हुन्छ, दबेर वनभित्रै बसिदिन्छ क्या।
मैले त हेरिनँ।
यो कविलाई त कसले चिन्न सक्छ? के भयो वर्ड यहाँ काफी के?
कान्छी खाते यो नै छ। शब्दहरू टन्नै छ, जहिले पनि शब्दहरू चाहिँ भारी हुन्छ अनि मनभित्रै दबेर रहन्छ क्या।
साहित्यकार हो है, पनि।
शब्दको पोखरी।
के होला यो चाहिँ अब? सुनको है, सुनको।
दायाँ बायाँबाट निस्किन्छ त।
सुनको अब।
Thank you so much.
दायाँ बायाँ नसम्झिँदा हुन्छ यो सुनको।
मेरो भाइले
मैले बहिनीलाई चाहिँ नदिने अरूलाई चाहिँ दिने भनेको थिएँ, त्यही भएर।
वाउ!
मालाको कल्याण छुन रहेछ के।
भाइको गिफ्ट है, thank you.
Thank you, म त लगाइहाल्छु।
ला हो, के गरौँ, म पनि लगाइहाल्छु।
लाउनु पर्छ, लाउनु।
अनि 5 इयर्समा आइहाल्छौँ नि, 2 इयर्समा आउँछन्,
बिचरा
2 इयर्स हाफमा
2 इयर्समा आउँछन्।
आसी बाँकी पे
2 इयर्स त छिटै भइहाल्छ है।
नन्दिता
के चाहिँ अनि खाता लगाउँछ तटाउन खापुन अनि टाङ्नु भन्छ।
किन लिएन?
एयरपोर्ट जाने कि
विद्या अब जाऊ, तिमी खाना बनाएर अस्पताल जानुपर्ने रे पो।
कुरा गर्दै
कुरा गर्दै गरौँ।
Have a safe journey, my chongma, my के भन्नु
अनि यो चाहिँ अलिक
अब चाहिँ हामी
अभिभावक, my supporter, everything suggester सबैजना।
okay, तिमी पनि चाँडै आऊ, चाँडै आऊ ल।
नभनौँ।
युद्धको बारेमा थाहा
सिलिछो, हामी जाऊँ ल ट्याक्सीमा। आज बहिनीलाई गाह्रो बनायो, सरी सरी मेरो बहिनी।
जाने जाने।
ल मामा, मामा तपाईँ उता नजानुहुने?
हजुर
मेरो के रे, मेरो
जानु र
ए ल ल हुन्छ मामा, बाई
भिडियो
होइन, जानु
बाई।
भिडियोग्राफर, फोटोग्राफर मेरो।
जानु, सिट खाली छ भने त जान्छु म त।
ए हुन्छ, हस् uncle aunty, bye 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 bye. राम्रोसँग बस्दै गर्नुहोला, हामी गएर आउँछौँ। हस् हुन्छ, हस् हुन्छ, बाई बाई नन्दिता,
Bye bye Supatra,
धन्यवाद,
love you so much.
Love you. है
धेरै ल्याइदिनुहुन्छ है।
अझै रोइरहेको नरो। आऊ जाने, हाम्रो ट्याक्सी आइसक्यो।
तपाईँको ज्याकेट।
ए यार बोकिदेऊ न ल, हाम्रै ट्याक्सीमा जाऊँ न ल,
ए ल ल, खोइ के बोकिदिनु पर्छ?
कोही पर्दैन होला हौ। हाम्रो ब्याग भइरहेछ, क्लोज भइरहेछ। दुईवटा ट्याक्सी हो नि त होइन? Bye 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 bye. ल ल बस्दै गर्नु, हामी गएर आउँछौँ।
अब चाहिँ एयरपोर्टतर्फ लाग्न गुरुजी हुनुहुन्छ, एकदमै मिलनसार।
क्यामेरा नि मिलाइदिनु भयो होइन। अब सिलिछो, अब रुने होइन ल, बहिनी रोएको रोकै छ मैले त।
यता चाहिँ रोको रोको रोने होइन ल, ऊ आँखा अहिले सुनिसक्यो।
अब हामी हाँसिसक्यौँ नि, अब हाँस्ने पालो।
दिदीहरू त अनि सरिता दिदी त हामीलाई माया गरेर कति साह्रो आउनुहुन्छ त है। अरू त गएपछि कति टाइम आउनुहुन्न, सरिता दिदी त आएको आएकै आउनु।
अब टाइम काउन्ट डाउन, म 2 इयर्स हाफमा आउँछु ल।
म सिलु त नरुनुहोस् अब भयो है, अब चाहिँ ल। अब हामी एयरपोर्ट जाने, एयरपोर्टमा कति हिजो त खुसी थियो नि बिचरा।
हिजो रमाइलो भयो है हिजो सिलु छ नि।
एकदम।
तर
Welcome to airport guys.
हामीले चाहिँ के अरे गाडीको ढोका खोल्न नजानेर झन्डै
उहाँ चाहिँ हाम्रो गुरुजी, thank you so much safe उसको लागि। ल म यो एरिया चाहिँ देखाउन गइरहेको छु। यस्तो छ माहौल, विदेशी नैको क्रम हेर्नुहोस् त, दिनदिनै यति धेरै हुनुहुन्छ यहाँ। यो चाहिँ एयरपोर्ट एरिया नेपालको। के छ बिदा गर्दा गर्दा यसरी तान न त। म नि मेरो सानो किन रोइस?
म चाहिँ
खाउँ हाल्नु चाहिँ नरुने हो।
जाँदैछ होइन। किन प्रीति अब त नि छिटो आइज।
त्यसले चाहिँ मलाई गएर के अरे स्किन केयर प्रोडक्टहरू पठाउँछ, त्यही भएर यसलाई मैले कोरिया पठाएको। गिफ्ट दिँदै फकाउँदै होइन, यसले चाहिँ मलाई पुरै स्किन केयरहरू पठाउँछ भनेर आश चाहिँ गर्छु, तर यसले पुग्दा बित्तिकै ब्लक गरेर
त्यो आश म नि गर्न सकु।
म तपाईँलाई पनि दिन्छु।
ल ल ल
राम्रो राम्रो
यसले धेरै नै केटाहरू हेर्छ कि।
चिन्ता नगर, एउटा कोरियन केटा।
मुङ्गन वाती चुदे ngalle है चाहिँ
टिको चाहिँ हुनुपर्छ है।
फुल चाहिँ अब भित्र लान दिँदैन, सो म चाहिँ आमालाई दिन्छु।
That is nice.
आमालाई दिएर लान दिँदैन।
छुन्नै भएन।
लास्ट।
पहिला हामी
जानुपर्ने हुन्छ ल, बस्नु मन छ तर मिल्दैन। बाई लाग्यो, अब के गर्ने यार। अब चाहिँ फाइनल चेक इन भएर फाइनलमा छौँ। अहिले 9:30 भइरहेको छैन, 9:30 भइरहेको छ। अब हाम्रो 1 घन्टामा चाहिँ थाइल्यान्ड फ्लाइ हुन्छ। गाडी चाहिँ छिकाके खेलाडीका छोरा रहेछ। नेपाल हारे मस्ता खात चाहिँ यी बुम्ची। ए फाइनल्ली हामी चाहिँ थाइल्यान्डको सुवर्णभूमि एयरपोर्टमा
पछाडि एडिसन दाइ आउँदै हुनुहुन्छ।
चाहिँ ल्यान्ड भइसकेका छौँ। अब हाम्रो यहाँ 5 घन्टा ट्रान्जिट छ। लोकल टाइम 3:13 मा ल्यान्ड भएको छ। अब 13
3:30। फेरि यहाँ त 3:16 पुगिसक्यो।
16 अब ल्यान्ड चाहिँ त्यतिखेर भएको हो नि त। अनि अब चाहिँ हामी यहाँनिर 5 घन्टा बसेर कोरिया बाई।
नेपाली टाइम चाहिँ
हेलो हेलो गाइज, हामी चाहिँ थाइल्यान्डको सहर घुम्दैछौँ है। एयरपोर्टको सहर, एयरपोर्ट कस्तो राम्रो छ क्या थाइल्यान्डको। सुवर्णभूमि, भूमि पनि हो, सुवर्णभूमिको एयरपोर्ट चाहिँ कस्तो राम्रो छ है। त्यो अहिले चाहिँ लोकल टाइम 5 बजेको छ। हामी चाहिँ स्टिल सुतेको छैन, यहाँ वेटिङमा बसिरहेछौँ। बहिनी छ, बहिनीहरूको बहिनी छ, अरू सुतिरहनु भएको छ। अनि वाइ वाइ चाउचाउ खाँदैछौँ हामी चाहिँ थाइल्यान्डमा। यो चाहिँ मेरो भाइले बहिनी र मलाई गिफ्ट दिइ पठाएको। सेम सेम अशोक भाइले हामीलाई चाहिँ गिफ्ट गरेको, कस्तो राम्रो भयो।
Thank you, Ashok.
Thank you Ashok, thank you.
Thank you, Ashok. Thank you.
Local time 6 o'clock. बहिनीहरू सुतिरहेछ मस्त। म चाहिँ यताउता गर्दै बसिरहेको छु, यहाँ अर्को सुतिरहेछ। म त्यस्तै बसिराख्ने हो। हाम्रो अब फ्लाइटको टाइम चाहिँ 2 घन्टा मात्रै बाँकी छ। एकछिनमा त्यहाँ टाइम दिन्छ होला, टाइम के अरे गेट नम्बरहरू दिएको छैन। सो म त्यत्तिकै अल्छी लाग्दै बसिरहेको छु। ओके, सो साथीहरू, अब चाहिँ 7:30 भयो, हाम्रो गेट ओपन भइसकेको छ। अनि हामी चाहिँ जाँदैछौँ गेट खोज्दै। मलाई चाहिँ कस्तो टाउको पनि दुखिरहेको छ है, सुत्नु नि पाएन। यहाँ 5 घन्टाको ट्रान्जिट हो, तर मैले सुत्नु नि निदाउन पनि सकिनँ है। अघि त्यो दिउँसो रोएकोले गर्दा कस्तो टाउको दुखिरहेछ क्या, नरो भनेको है, आँसु झरिहाल्ने, आँसु झऱ्यो सम्झिँदै रुँदै त्यस्तो भइरहेको थियो। यसो टाउको दुखिरहेछ। अब चाहिँ 5.5 घन्टाको फ्लाइट, अनि त्यसपछि इन्छनमा ल्यान्ड हुन्छ। गाडीले मलाई चाहिँ पठाइदियो, बहिनीहरूलाई चाहिँ पछाडि रोकिरहेको। अमिस फोङ आए माका अरे अमिस फोङ आए। Nirmala also coming. अमिस group ने फोङ आए यस्तै।
है।
3 पी बक्स रहेछ। फोङ आए त्यो ग्रुप ने अमिस। मलाई चाहिँ ग्रुप 3 भनेर पठाइदिएछ। उनीहरू चाहिँ विदेशमा चाहिँ यसरी गुडाउन पाइन्छ है, नेपालमा चाहिँ पुरै उचाल्नु पर्छ। अब हामी प्लेनमा चढ्यौँ कोरियाको लागि।
चल्दै
सो फाइनल्ली प्लेनमा चढियो है। यो चाहिँ हाम्रो फाइनल प्लेन। अनि हामी तिनजना ग्रुप, तर हामी चाहिँ ग्रुप चाहिँ छुट्टै परिरहेछ। अघि पनि छुट्टै नै ऊ कहाँ एकजना कहाँ एकजना कहाँ परिरहेछ, अनि सँगै बस्नै भइरहेको छैन। सो फाइनल अब चाहिँ कोरियाको लागि हाम्रो फ्लाइट चढेर रेडी हुँदैछौँ। फाइनल्ली हामी चाहिँ कोरियामा ल्यान्ड भइसकेका छौँ र हामी अहिले एयरपोर्टमै छौँ। यहाँबाट एयरपोर्ट यस्तो राम्रो देखिन्छ। बाहिरबाट पूर्णिमाले पर्खिरहेछ, बट हामी चाहिँ टोइलेट गएर अब चाहिँ ठ्याक्कै जान लागेको है। Let's go guys.
No, thank you so much.
कस्तो त्यहाँनिर के यस्तो राम्रो देखिरहेछ।
We arrived here safely.
Yeah
Thank you so much everyone for wishing us and तपाईहरूको सबैजनाको विस
लागोस् लाग्यो, सेफली ल्यान्डेड भएको छ हामी चाहिँ।
लाग्यो।
अनि यिनीहरू दुईजना चाहिँ फर्स्ट टाइम ठुलो प्लेन चढेको, कस्तो भयो अरे क्या
या एकदम खोइ
अनुभव बताउनुहोस्, बताउनुहोस्, जनता जान्न चाहन्छन्।
म थानाभित्र बसिरहेको जस्तो,
रमाइलो,
यता जेलभित्र बसिरहेको जस्तै हो।
कस्तो लाग्यो साँच्ची भन न।
एकदम रमाइलो लाग्यो।
पहिलोपटक ठुलो प्लेन चढ्यो, ठुलो प्लेन।
रमाइलो लाग्यो कि के कुरामा नरमाइलो लाग्यो भने एउटै सिटमा बस्नु भएन।
एउटै सिटमा बस्दाखेरि चाहिँ धेरै
विस
5 घन्टा नबोली आइयो।
के भन्छ,
हिजो 5, आज हिजो 4, आज 5।
विस चाहिँ सँगै होस् भन्ने, तर ठिकै छ, केही छैन।
9 घन्टा
अब सुतेर आइयो होइन। ओके, let's go. हामी चाहिँ यहाँनिर एराइभल कार्ड भर्नुपर्ने रहेछ। अनि यता लाइनमा गइसकेको थियो, फेरि फर्केर एराइभल कार्ड फर्म चाहिँ फिलअप गर्दैछौँ। इमिग्रेसन चेकआउट पनि सकियो। अनि अब हाम्रो झोला यहाँनिर घुमिरहेको रहेछ तल, झोला लिएर हामी जान्छौँ। हाम्रो लगेजेस पनि कलेक्ट गरेर हामी निस्कँदैछौँ। गेट नम्बर 1 निस्कौँ। ओइ मा बिजोग रमाइलो बुमचिङै, ओइ बिजोग रमाइलो। आज कोरियामा हरायो। ओइ हराउने मान्छे इन्ना आयो नाको पाउँछ त इन्ना
ना बाटा भएछ हो पप्पो
आयाला हे बिजोग रमाइलो छिमा के नि हराएर। पुल चाहिँ गाडीमा 20 मिनट लाग्छ रे यो है। मजा आयो, मजा आयो दाजु। 20 मिनट लाग्छ, 20 मिनट लाग्छ गाडीमा लाग्छ।
लाग्छ, 뭐가 लाग्छ?
भोक लाग्यो, भोक लाग्यो। 빵 먹었어? 맛있어요? 그러면 나중에도 제가 갖고 와요. 오케이. 갔다 올게요.
गाडी।
내일? 내일 못 가요, 태국. 나중에 갔다 올게요. कस्तो राम्रो नि नि कोरियाको पुल 20 मिनट अझै यतै पुल पो रहेछ है।
어, 펄슨 팜 있어. 펄슨 팜.
50 तले, 50 तले अपार्ट हो, 50 तले अपार्ट हो।
사람 농장.
तल बिकाएको बिकाएको छेत्त 50층에 있어요, 아파트?
그 사람, 응?
50층?
여기는 50층짜리 있어.
어머, कति अग्लो, 50 तले। म्याडम इन्ना फाइनल्ली हामी चाहिँ यहाँ पूर्णेको घरमा आइपुग्यो। अहिले चाहिँ बेलुकाको 9 बजिसकेको छ। सेफली आइपुगेको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। नेपालमा रहने सम्पूर्णलाई मिस गरिरहेका छौँ हामी। के बाई बाई।
नेपालबाट आउने बेला चाहिँ सबैजनाले माया गरेर चिनो दिनुभएको चाहिँ यहाँ भित्तामा सजाइराखेका छौँ बहिनी र मैले। बेडबाट पल्टेर टक्क देखिने ठाउँमा चाहिँ राखेका छौँ सजाएर। सबैजनालाई धेरै धेरै मिस गर्दै धन्यवाद भन्न चाहन्छु। Thank you everyone.